आनन्दले जीवनलाई हमेसा उन्नतिको बाटो, उन्नतिको क्षेत्रमा अगाडि बढाउनमा सहायता गर्छ भनेदेखि परमेश्वरमा त्यो आनन्द छ अनि आनन्दको भरपुरी छ। महसुस जसले गरेको छ उसलाई थाहा छ कि परमेश्वरमा आनन्द छ। आनन्द जीवनको लागि शक्ति हो, ताकत हो। त्यो आनन्दले मानिसलाई बहुत फलवन्त जीवन बनाउँछ। आनन्द छैन भने मानिसले केही पनि गर्न सक्दैन। किन सक्दैन भने हमेसा ऊ चिन्तामा डुबिरहेको हुन्छ नि त, न अगाडि बढ्न सक्छ न के गर्न सक्छ। निस्वार्थ तरिकाले परमेश्वरमा लागिरह। हामी दान दिन्छौँ होइन, भेटी दिन्छौँ, दान दक्षिणा दिन्छौँ। निस्वार्थ हुनुपर्छ, एकदमै निस्वार्थ। हृदयमा रमाहटको साथमा, खुसीको साथमा, आनन्दको साथमा हामीले दिनुपर्ने हुन्छ। न कसैको दबावमा, न कसैको करकापमा, न कसैको जबरजस्तीमा, आफ्नो हृदयले सो इच्छाले हामीले दिनुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरमा ग्रहण योग्य हुन्छ। आमेन।
आमेन।
आनन्द परमेश्वरले दिनुभएको स्वर्गको एउटा के हो? उपहार हो हाम्रो जीवनको लागि। यो उपहार सबैले पाउँछ तर ग्रहण गर्दैन। के उपहार हो खोज्दैन, के उपहार हो त्यसलाई जान्ने कोसिस गर्दैन। तर यसमा ठुलो उपहार छ, अगर जान्यो र बुझ्यो भने चाहिँ बहुत ठुलो उपहार छ। बाइबलको भनेअनुसार चाहिँ सांसारिक रमाहट, मजा मस्ती, खानपिन, गिल्ला, हाँसी मजाक मात्रै आनन्द होइन। आत्मिक आनन्द चाहिँ परमेश्वरको भेट, प्रार्थना, बाइबल रिडिङ, प्रेम, शान्ति हो जो परमेश्वर चाहनुहुन्छ। आजको दिन हामी आउनुको निम्ति, भवनमा आउनुको निम्ति शनिबारदेखि नै हाम्रो तयारी हुन्छ, हुँदैन? बहुत ठुलो तयारी हुन्छ।
हुन्छ।
भोलि के लगाउने, भोलि कसो गर्ने, भोलि के के गर्ने, के गवाई दिने हो, थुप्रो थुप्रो कुराहरू हाम्रो भित्र आकाङ्क्षा हुन्छ। जबसम्म म गएर त्यो बोल्दिनँ, जबसम्म म त्यो गवाईलाई भन्दिनँ, जबसम्म त्यो गवाईलाई म प्रचालित गर्दिनँ नि, तबसम्म मेरो मनमा आनन्द हुँदैन, शान्ति हुँदैन। त्यो शान्ति र आनन्द पाउनुको निम्ति चाहिँ मैले भोलि गएर त्यो सुनाउनु पर्छ। कसैले केही गिफ्ट दिनु छ भनेदेखि नि तपाईँले त्यो मान्छेलाई कति खोज्नुहुन्छ, चाहे फोन गरेर हुन्छ कि कहाँ छौ, के छौ, कता छौ, म तिमीलाई भेट्नु खोजेको, तिमीले एउटा चिज दिनु खोजेको। जबसम्म तपाईँ दिनुहुन्न तपाईँ शान्ति बस्नुहुन्न, तपाईँलाई आनन्दै आउँदैन। जति बेला तपाईँले दिनुहुन्छ नि यति ठुलो आनन्द आउँछ, सबभन्दा ठुलो काम गर्छु। परमेश्वरले के खोजिनुहुन्छ, कसलाई दिउँ, कसलाई दिउँ। तब परमेश्वरले उत्पत्तिको 12मा अब्राहमलाई भेटे त्यो उपहार दिनुको लागि। उत्पत्ति 19मा फेरि उहाँले, हालेलुया, कसलाई भेटे, कसलाई भेटे?
हालेलुया।
उत्पत्ति 19मा कसलाई भेटे? नुहालाई भेटेन र? नुहालाई भेट्नु भयो नि, उहाँले हेरिराख्नु भयो यो आनन्द म कसलाई दिउँ। नुहालाई त परिवारसँग भेटेको थियो, तर अब्राहमलाई त सिङ्गल भेटेको थियो। किनभने नुहाको परिवारले नुहाको आज्ञालाई मान्दथ्यो, नुहासँग डराउँथे। नुहाले दिएको आज्ञालाई नुहाको परिवार, उसको श्रीमती, उसको छोरा, उसको बुहारीले मान्ने गर्थे र डराउँथे। तब परमेश्वरको नजर ठ्याक्कै परिवारमाथि पर्यो, हो यही परिवार रहेछ। हालेलुया। अब नौका बनाएर चाहिँ जाति जातिको जानवरदेखि लिएर मानिसहरूलाई बचाउने अझ यही रहेछ, म बनाएर चुन्नु भयो, तब बोलाउनु।
हालेलुया। हालेलुया।
आज यसो सोच्नुहोस्, मलाई के बोलाउनु हुँदैछ त्यो आनन्द दिनुको लागि? नभए त नोआ पनि जर लाएर पर्लामा पर्ने थियो नि त, सखा पनि थियो जर पर्लायमा, तर उहाँको नजर पऱ्यो होइन, यो चाहिँ कामको मान्छे रहेछु। आज के हामीलाई त्यो अनुभव हुन्छ कि म परमेश्वरको राज्यको कामको मान्छे रहेछु भनेर? आनन्दले हाम्रो हरेक परिस्थितिलाई बदलिदिन्छ। जटिल परिस्थितिमा पनि हाम्रो हृदयमा आनन्द छ भने त्यसले परिस्थितिलाई पनि बदलिदिन्छ। परिस्थिति पनि झुक्छ आनन्दमाथि। जसको हृदयमा आनन्द छ नि, परिस्थिति झुक्छ, सक्दैन परिस्थितिले त्यसलाई डगमगाउनु पनि सक्दैन, त्यसलाई जकाउनु पनि सक्दैन। तर म के आनन्दमा अग्रसर भइरहेको छु, यो चाहिँ व्यक्तिगतको रिस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ एक व्यक्तिगत इन्डिभिजुअलको। एक one individual person of responsibility of God receive a blessing. परमेश्वरको अगर सामर्थ्य प्राप्त गर्नु भने चाहिँ एउटा व्यक्तिको ठुलो जिम्मेवारी छ कि म त्यो सामर्थ्य र आशिष म पाउने लायक छु गर्नु चाहनुहुन्छ। All world of people and person give blessing for people, God. Anything, anytime, every day, every hours, every minutes. परमेश्वरले त्यो सामर्थ्य पृथ्वीको मान्छेलाई कुनै समय छैन, कुनै मिनट छैन, कुनै डेट छैन, कुनै तारिक छैन, हरेक समय दिन चाहनुहुन्छ त्यो आनन्द। हालेलुया। त्यो आनन्दलाई हामीले जान्नुपर्ने हुन्छ।
Hallelujah.
God blessing of powerful weapon. परमेश्वरको आशिष चाहिँ हाम्रो निम्ति धारिलो हतियारको तरह। हालेलुया। जो हामीलाई बनाउन चाहनुहुन्छ।
Hallelujah.
अनि परमेश्वरले त्यो काम हाम्रो जीवनमा, my life is goodness thinking for a world of this earth, यो पृथ्वीमा चाहिँ त्यो बनाउन चाहनुहुन्छ। विश्वलाई मात्रै होइन, आज पृथ्वीको मानिसले बनाउन चाहनुहुन्छ। Blessing to me and you and your family. तपाईँलाई, मलाई अनि तपाईँको परिवारलाई त्यो गिफ्ट, आनन्दको गिफ्ट दिन चाहनुहुन्छ, त्यो जयको गिफ्ट दिन चाहनुहुन्छ जो परमेश्वरले गर्नु चाहनुहुन्छ। हालेलुया। शुभ सन्देश अगर तपाईँको पासमा आउँछ भने, मिठो कुरा तपाईँको पासमा आउँछ भने त्यसलाई दरकिनार नगर्नुहोस्। त्यो तपाईँको भविष्यको निम्ति, तपाईँको आउनेवाला पिँढीको निम्ति, त्यो तपाईँको जीवनको निम्ति एउटा के हो? जय र आनन्द। Good message come to your life, receive for you. त्यसलाई ग्रहण गर्नुहोस्। तपाईँमा आएको त्यो सन्देशलाई रिसिभ गर्नुहोस्। And joy to your life. आनन्दले भरिन्छ तपाईँको जीवन, बहुत आनन्दले भरिन्छ। याद गर्नुपर्ने कुरा छ। आनन्दको लागि चाहिँ हामी परमेश्वरको समीप जानै पर्ने हुन्छ। संसारले आनन्द दिँदैन केही क्षणको निम्ति। Some time of given for joy of people for earth. पृथ्वीको मानिसले केही क्षणसम्मको निम्ति हामीलाई त्यो आनन्द दिन सक्छ। Because God is life is ending of earth. जबसम्म पृथ्वीको अन्त हुँदैन तबसम्म उहाँले हामीलाई त्यो दिन चाहनुहुन्छ। हालेलुया।
Hallelujah.
याद गर्नुपर्ने हुन्छ। त्यो गिफ्ट चाहिँ उहाँले हामीलाई दिन चाहनुहुन्छ। अनि त्यसरी नै नोहालाई उहाँले त्यो गिफ्ट दिनुभएको थियो। यो नौका तैँले बनाइस् भनेदेखि चाहिँ यो नौकामा जति पनि तैँले हाल्छ सबै बाँच्नेछ, तँ पनि बाँच्छ, तेरो परिवार पनि आशिषित हुनेछ। Or start for repairing for jahaz. And all Noah family are working for this moment. त्यो समयमा उसको परिवारमा पनि सबै लागे। And God said for Noah, I say to you, go to this earth with, come to tree and ready for now, नौका, जहाज। हालेलुया।
Hallelujah.
त्यहाँनिर तल म देखाउँछु त्यो पहाडमा, त्यहाँबाट तैँले लिएर आइज। त्यो आनन्दको दिन तेरो पासमा आउनेछ, नभएदेखि 40 दिन 40 रातको पानीमा त पर्नेछस्। याद गर्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरो। तपाईँलाई अगर कसैले शुभ सन्देश सुनाउँछ भने दरकिनार नगर्नुहोस्। त्यो तपाईँको जीवनको निम्ति हो, तपाईँको परिवारको जीवनको निम्ति हो। हालेलुया।
Hallelujah.
परिस्थिति मैले अघि पनि भनिहालेँ नि, आनन्दले परिस्थितिलाई झुकाइदिन्छ, परिस्थितिलाई घुटनामा ल्याइदिन्छ आनन्दले, जोयले, खुसीले। खुसीको सामने परिस्थिति केही पनि होइन। के हो? केही पनि होइन। परमेश्वरभित्र भएको खुसीको निम्ति परिस्थिति केही पनि होइन। त्यो त परिस्थिति केही क्षणको निम्ति आइबस्छ, गइहाल्छ। जतिमा छ त्यतिमा आनन्दित रहनुहोस्। जति तपाईँमा छ उतमा तपाईँ आनन्दित रहनुहोस्, त्यसले नै तपाईँलाई फाइदा हुन्छ। विश्वास चाहिँ आनन्दको मूल हतियार। हालेलुया।
Hallelujah.
विश्वास चाहिँ आनन्दको मूल हतियार। जहाँ तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यहाँ तपाईँको आनन्द हुन्छ। अनुभव गरेको कुरा हामीले। जब तपाईँले दान दिनुहुन्छ, आनन्दले दिनुहोस्, निस्वार्थ भावले दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। त्यो परमेश्वर दिनुको लागि तयार छ। हाम्रो स्वार्थ हुनु हुँदैन, निस्वार्थ भावले हामीले दिनुपर्ने हुन्छ। तपाईँले जे पनि दिनुहुन्छ, चाहे हृदय पनि दिनुहुन्छ परमेश्वरलाई, निस्वार्थ दिनुहोस्, आनन्दले दिनुहोस्। प्रभु यो तपाईँकै हो, तपाईँले दिनुभएको तपाईँकै हो, यो अब तपाईँले नै चलाउनुहोस्। त्यो निस्वार्थ भावमा जानुहोस् न, तब हेर्नुहोस् तपाईँको जीवन कस्तो हुन्छ। तपाईँलाई कसैले अगर काम दियो कोही विश्वास गरेर, कति आनन्द लाग्छ। तपाईँले के सोच्नुहुन्छ? म त्यो काबिलको रहेछु, हो कि होइन? त्यो म काबिलको रहेछु, तब त तपाईँलाई काम दियो। अब तपाईँ त्यो काबिल हुनुहुन्थ्यो, तपाईँलाई काम दिन्छ र? दिँदैन नि। मलाई दिँदैन, तपाईँलाई पनि दिँदैन नि। किन भरोसै छैन यसमा, कहाँबाट दिनु? कोही पनि काम दिन्छ भने नि यो आनन्दलाई, जोयलाई फाइदा उठाउनु, सम्झिनुहोस्, म त्यो काबिलियतमा छु। हालेलुया। आज जतिजना बस्नुभएको छ, तपाईँहरू आउनुभएको छ, सबैको काबिलियत छ त्यो प्रभुले त्यस कारण भवनमा बोलाउनु भएको छ। तिमीहरूले त्यो मेरो आशिषको हकदार छौ। हालेलुया। Praise the Lord.
Hallelujah.